गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ रोशना तामाङ। हजुरहरूलाई पनि सन्चै होला भनेर आशा गरेको छु। मलाई पनि सन्चै छ। सो गाइज, आजको दिन म के के गर्छु भनेर हजुरहरूलाई अवश्य देखाउने छु। सो गाइज, आज चाहिँ शनिबारको दिन भएर लुगा धुने भनेर तयारी भइसकेको थिएँ, तर घाम नलागेको कारणले आज मैले यति लुगा धुँदैछु। छैन, यति यति मात्रै लुगा छ गाइज। अब म लुगा धुन्छु, हजुर हेर्ने होला। फेरि आयो गाली गर्नु, फेरि आउनुभयो गाइज। मोबाइल गाली। फाइनली गाइज, लुगा सबै धोइयो, बल्ल तल्ल एक घन्टा लाएर धोइयो गाइज। हेर्नु। सो गाइज, आजको शनिबार लुगा धोइयो। सो गाइज, लुगा धोएर नि सक्यो, अब मेरो काम सक्यो।
गोबर सोर्दै आज त्यति गोबर फाल्दैन, कहिले फाल्दा के हुन्छ त?
काम सक्यो भनेको मेरो मम्मीले फेरि काम लाउनु भइसक्यो गाइज। म अब गोबर सोर्दै जाँदैछु।
केही काम गरेको थिएँ, एउटा लुगा धोएको बिहान खाना पनि मलाई बनाउनु लगाए। अझ त्यो मोबाइल सेर्सा हेर्ने मात्रै काम छ तेरो।
होइन गाइज, होइन होइन, यो मम्मीले बोला, हाम्रो मम्मीले बोला सबै झुटो हो। सो गाइज, होइन, हाम्रो घरमा पनि दुईटा फुलकुमारी छ। बिचरा यसको चाहिँ हिजो भर्खर नाक छेडेको होइन, मेरो सानोको कस्तो माया लाग्छ मलाई, तर दुखिरह होला। गाइज, यसलाई चाहिँ हात दियो नि यसले हात चाट्छ कि। आया टुक्ली त। गाइज, म चाहिँ जाँदैछु यिनीहरूको पट्टी सोर्नको लागि। गाइज, गोबर पनि सोरियो। फाइनली गाइज, गोबर पनि सोरियो। र हाम्रो यहाँ ट्याप छ, यहाँ हात धुनुपर्छ। हुन त मैले गोबर ठोको छैन, बेन्चाली छ हो, तर मलाई घिन लाग्छ गाइज। सो गाइज, लुगा पनि धोयो अनि गोबर पनि सोर्यो। अब चाहिँ म जाँदैछु मम घर, ममलाई कपाल बाट्न। ल अब जाउँ। आज चाहिँ घाम लागेन गाइज, मेरो लुगा सुक्ने हो कि नसुक्ने हो। यो मौसम यही भन्छ, के भन्छ। सो गाइज, हाम्रो मम हाई भन्नु, हाई भन्नु, हाई भन्नु, के अनेक थरी गर्ने।
अनेक थरी गरेर त्यो मलाई अनेक थरी गरेको थियो नि, अहिले
सो गाइज, मैले चाहिँ ममलाई पोहोर अस्तिको भिडियोमा मैले ममलाई त्यो कानबाट हालेको थिएँ, अनि ममले अनेक थरी गरेर ल मम आउनु कपाल बाट्न, आउनु मम कपाल बाट्न।
अहिले कहाँ जाने?
हाम्रो मम आमा गराउनु। तेल कहाँ? भर्खर बाट्यो? कसले बाट्यो?
आफूले।
आफूले बाट्यो?
मैले।
फेरि बाट्ने।
के गरेको त्यस्तो? के गरेको त्यस्तो?
कस्तो कस्तो के गरेको?
हिजो बेलुकामा आएर आन्टीको मोबाइलमा आएर कतै हेर्नु कतै हाँस्नु।
गोबर सोरन आइसक्यो?
कता?
गोबर सोरन लगा आमा, घिन लाग्छ, घिन लाग्छ अरे उसलाई गोबर।
कता?
यहाँ आउने यहाँ बस।
आ शनिबारको छुट्टीको दिन एक दिन गोबर सोरन लानु, उसलाई घिन लाग्छ अरे।
मलाई पिटेको।
हो।
बेहोरा हुनु पऱ्यो नपिट्नु। बेहोरा त एउटै छैन ठिक अनि पिटिहाल्छ नि।
किन पिटेको त नि?
यसको बेहोरा हुनु पऱ्यो न त अझै पिटेर मार्नु जस्तो लाग्छ।
अहिले बाउले देखेर अहिले त
कति बज्यो? 1 बज्यो।
अहिले तैँले रातो बनायो।
कहिले?
तैँले।
मैले? म भर्खर आएन।
अहिले तैँले कोरेर तैँले बाँडेको कपाल आज निकालेको मैले।
ए
मैले बाँडेको त भोलि नै खोल्नुपर्छ।
ये क्या हुआ?
अलि भौनी पूजा होइन।
देखो उधर हमारे माँ और आंटी है। ये क्या हुआ?
के
चप्पल
मामीले गाली गर्छन् के प्याच चप्पल लगाउँछ नि त नि हाम्रो आमाले ऊ रोस्न हिँड्ने आमा रिस हिँड्ने आमा मरि मरि हाल्छ किन यसलाई कहाँ छोडेछ त अरे।
बजाएर आउँछ। पेटेक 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 पेटेक।
ए खै अब म यस्तो थोप्रामा अब मेकअप गरेपछि म कस्तो हुन्छ?
हेर्छौँ
ह्यान्डसम हुन्छ आउनु आन्टी।
हेर्छ हुन्छ हेर्छ।
ए लुङ्गी डान्स लुङ्गी डान्स ल लुङ्गी ल के अर्को के चाहियो अरे?
पटेको पटेको पटेको।
केही दिएन कपाल धुने होइन, किन दिनु पऱ्यो नदिए हुन्छ जतिखेर नै अब।
लुगा कति छ? ओ दिदी
गाइज मैले लुगा आइभर्खर धोएको हजुरलाई देखाएको थिएँ।
दिदी
सो गाइज हाम्रो ममले बनाएको गुन्द्रुक यहाँ छ, खाने भए आउनु।
यसको लुगै छैन बिचारा, यो गरिब छ,
बिग्रिदियो। म भनिरहेको छु लुगा लिने भनेर।
लुगै नकिने मान्छे।
मम्मी हुँदाले दिए, हुनेले दिएर जाने, नहुनेले लिएर जाने, त्यहाँबाट लिएर आउने।
त्यही जाउँ त्यही जाने कपडा लिएर आउनु।
कोही पनि नि
खनाङ
के हो खानाङ भन्यो भने?
टिकपङ बा ओइ कोही पनि बेला तबारे ओइ
खानाङ भनेको के हो? खानाङ खानाङ
पानी बुवाले दिइहाल्नुहुन्छ नि।
खानाङ।
खनाङ भनेको बुवाले मलाई ममले कि गाईलाई पानी दिएर झरे कि त्यहाँ गएपछि म नाचेर बस्नु थाहा खान्छ नि।
धनियाँ धेरै धनियाँ भयो भने तातो पानी हालेर क्या कान्छी
ल रोशनी उही यो मेरो यो थोप्रा चाहिँ काट्दै रोशनी, यसमा के हाल्थेँ यसमा?
म त कस्तो गरिरहेको छु है।
टिकटक बनाउनु भने बुढा
अँ टिकटक बनाउनु भनेको ममले मलाई पानी दिएर जाउँदै पानी बल्झिहाल्नुहुन्छ नि। ल बनाउँछु।
के गर्ने
डान्सिङ ए भ्या। हाई गाइस, हामी चाहिँ रेडी भइसकेका छौँ। यहाँ मेरो मम्मी हुनुहुन्छ, मेरो मम्मी पनि रेडी हुनु भइसक्यो।
हाई
अनि यहाँ हाम्रो आन्टी हुनुहुन्छ। आन्टी हाई भन्नु। क्या है? अब मेरो लुक हेर्नु होला, कस्तो देखेको छु हजुरहरूले कमेन्ट गर्नु होला। र म आज बुलकी लाउँदाखेरि मलाई तामाङनी जस्तो देखेको छ होला। कालो देखे के? काली देखे।
रेडी भन्न।
सो गाइज, हामीले टिकटक पनि बनायौँ, तर टिकटक बनाउनु आफूले सोचेको जस्तो टिकटक बनेन, किनभने हाम्रो डान्स तिनजनाको डान्स ग्रुपवाला डान्स थियो होइन। अनि एकजना अर्को गऱ्यो, एकजना अर्को गर्ने, अनि म अर्को, अनि मलाई चाहिँ भाइले हँसा हँसा गर्ने, हाम्रो भाइ चाहिँ क्यामेराम्यान, अनि त्यसपछि हँसा हँसा गर्ने, अनि टिकटकै बनेन। अनि लास्टमा सिङ्गल सिङ्गल सिङ्गलै भयो है मम्मी।
अँ, धेरै
अनि सिङ्गल सिङ्गलै भयो, अनि टिकटक पनि बनायो। अनि मम्मीले चाहिँ जाऊँ अब छिटो छिटो जानु हो, अनि छिटो छिटो आएर बजारबाट आएर घरमा अब खानासाना बनाउनु छ भन्नुभयो। अनि हिँडेर जाने बजार,
साइकल लिएर न।
ऊ साइकल लिएर आउनु। सो गाइज let's go बजार जाने है। सो गाइज हाम्रो ठुल्बा पनि बजार जान थाल्नुभयो। हाई भन्नु न ठुल्बा। ल ताने होइन, हामी चाहिँ बजार हिँड्यौँ,
बजार हिँड्यो, मम्मीलाई तान्न लायो भन्न।
तर हाम्रो साइकल हावा खाएन।
त्यतिखेर पनि मम्मीलाई तान्न लाउने साइकलमा त्यही भन्दै हिँड्यो।
सो गाइज मेरो चप्पल चाहिँ यस्तो देखाइदियो झन् मम्मीले, आफूले चाहिँ यस्तो लगाएर मलाई चाहिँ यस्तो।
त आफै त्यस्तै लाएर आएको हुन्छ।
सो गाइज मेरो खुट्टासँग सुहायो कि सुहाएन हजुरहरूले कमेन्ट अवश्य गर्नु होला। सो गाइज हामी चाहिँ यो मामा घर, हजुरआमा सुन्नु भएछ, छिटो छिटो हेर्नु। सो गाइज म चाहिँ यहाँ बसेको छु।
हल्ला गर्नु
यो चाहिँ हाम्रो मन्दिर शुक्लयाको।
गर्नु।
सो गाइज हाम्रो शुक्लयाको डायरी हेर्नु होला। मेरो भाइको साइकल
साइकलमा हावा भएन कि हाम्रोमा साइकलमा हावा
हिँड्न
ल ल ल ल,
हाल्यो भने हाले
कसले हाल्छ त?
होइन गाइस, मैले चाहिँ आफ्नो मम्मीलाई तान्थेँ, तर स्कुटी कहिले किन्दैनन् के, अनि मैले नताने हो। यो मौसम के भन्छ, हेर्नु कति राम्रो भ्यू छ। यो भ्यूको साथको साथ म पनि राम्रै नै छु होइन मम्मी?
साइकल तान्नु पर्यो।
सो गाइज हामी चाहिँ बजार आइसक्यौँ।
आज धेरै हुन्छ यहाँ मान्छे। टन्ने मान्छे त त्यस्तो जाडोमा सुत्छ भनेर आएको सबैजना टन्ने।
तातो तातो पकौडा खान
आज धेरै भिड रहेछ कि। अब
झन् हामी आयो झन् बढ्यो भिड
भिडै भिड। काउली सस्तो हुन्छ आज आयो भने।
होला।
बेलुका बेलुका आयो भने काउली सस्तो हुन्छ।
अघि नै 3 किलो 3 किलो भन्दै हिँडिरहेको थियो त, हाम्रो गाउँमा आएको थियो त 100 रुपियाँको 3 किलो भन्दै हिँडेको थियो।
कति सयको?
त्यो साइकलमा हालेर लिएर आउँछ नि हो तिनीहरू के।
धेरै भिड छ त हो आज त।
सोधेँ। सो गाइस मेरो साथी यहाँ
कसरी हो टमाटर?
के रे
आधा किलो, आधा किलो प्याज।
कति रे आधा किलो त?
टमाटर कसरी हो? झऱ्यो।
1 किलोको 20 रुपियाँ। सो गाइस यहाँ चाहिँ 100 रुपियाँको 5 किलो काउली आइरहेको छ। 100 टमाटर लियो, काउली नि हो,
नलिने हो, घरतिरको छ खाइरहनु पर्छ, किन ल्याउनु पर्ने?
नकिन्ने घर जाने।
बाबाले बन्चरो हराएको कि होइन, बन्चरो यहाँ छ कि बन्चरो किन बाबालाई प्रयोग हुन्छ।
बाबाले हराएको भन्छ
बाबालाई किन लाउनु पर्ने?
आएको बेच्नलाई
नै बाबाले हरायो भने त घरमै
के गर्नु, चारपट्टि खानु हुँदैन।
चटपटी खाने हुन्छ।
अनि म
त यो ढुङ्ग्रो खाने।
ऊ होइन लुगा
हामीलाई 30 रुपियाँको चटपटी बनाइदिनु न।
मेरो भिडियो नि आओस् है।
अँ, यहाँ मिठो बनाउनुहुन्छ क्या चटपटे यहाँ चाहिँ।
हाई भन्नु न अङ्कल, अङ्कल हाई भन्नु न। यहाँ आउनु सबैजना चटपटे खानलाई है, यहाँ मिठो बनाउँछ।
के भन्छ युट्युब म सब्सक्राइब गरिदिन्छु नि।
@RosnaTamang5445। कति लामो। सो गाइज, आज चाहिँ सस्तो सस्तो भएर सब मान्छेहरू भिड प्याकम प्याक।
अँ, त्यो जाडो के अरे, जाडो भएर के, जाडो महिना लाग्यो नि त।
सो गाइज, मलाई चाहिँ देखाइ देखाइ खानु भइरहेछ छैन। मलाई चाहिँ यस्तो झुन्डाइ देखाउनु, मलाई नि खान मन लागिरहेको
खानु हुँदैन नि त, खानु हुँदैन, दिइहाल्छु।
केही।
भ्लग च्यानलको नाम पनि भनिदिइहालौँ भनिदिइहालौँ भनिदिइहालौँ।
सो गाइज, हामी चाहिँ अब घर जानु। मलाई देखाइ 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 देखाइ।
देखाइ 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 6 किलोतिर आऊ त्यहाँ। 6 किलो कति ल खाना दिन्छ रे, दिन्छु। ए
ल गाइज, हामी चाहिँ बजार घुम्यौँ अनि
आज धेरै बजार धेरै भिड थियो, तर काउली पनि सस्तो सस्तो है।
100 रुपियाँको 5 किलो।
ल ल, जाउँ जाउँ, बन्द गरेर साइकल चलाउ कान्छी।
सो गाइज, हामी बजार गएर नि आएर खाना बनाएर नि खाइसकेका छौँ। अब मेरो होमवर्क थुप्रै छ अनि होमवर्क गर्नुपर्छ। अनि आजको भ्लग यति नै, यतिमै म इन्ड गर्न चाहन्छु। र सम्पूर्ण सबैजनालाई मलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। बाई।